नेपालमा राजदरबार हत्याकाण्ड, जहाँ राजा वीरेन्द्र र सारा परिवारको हत्या भएको थियो र उता अमेरिकामा उनीहरूको राष्ट्रपति जोन एफ केनेडीको हत्याकाण्डमा धेरै सिमिल्यारिटीहरू पाइन्छ। नेपालमा हत्या भएको थियो नेपालीहरूको प्रिय राजा वीरेन्द्रको भने उता अमेरिकामा हत्या भएको थियो अमेरिकनहरूको प्रिय राष्ट्रपति केनेडीको। यी दुवै व्यक्तिहरू जनताहरूबीच एकदमै लोकप्रिय थिए। वीरेन्द्र हेर्दाखेरि एकदमै क्यारिजमेटिक र राम्रो पर्सनालिटी भएका राजा अनि अमेरिकाको राष्ट्रपति केनेडी पनि हेर्दा एकदमै क्यारिजमेटिक र राम्रो पर्सनालिटी भएको नेता। दुवैजनाको काम गर्ने शैली पनि उस्ता उस्तै र उनीहरूको हत्या र हत्यापछिको सिचुएसनहरू पनि धेरै जसो केसमा उस्ता उस्तै देखिन्छ। केवल फरक के छ भने यता राजाको सारा परिवारकै हत्या गरिएको थियो भने उता अमेरिकामा केवल राष्ट्रपतिको मात्र हत्या गरिएको थियो। यता राजा वीरेन्द्रको हत्या आफ्नै दरबारभित्र सुरक्षा घेराभित्रै भएको थियो भने उता अमेरिकामा उनीहरूको राष्ट्रपति केनेडीको हत्या भने पुरै जनताहरूको बीच र ठुलो सुरक्षा घेराबीच भएको थियो। र यता राजा वीरेन्द्रको हत्यापछि दोष लगाइएको युवराज दिपेन्द्र, जसको पनि हत्या हो या आत्महत्या सोही घटनाको केही समयपछि नै भएको थियो। र उता अमेरिकामा पनि राष्ट्रपति केनेडीको हत्याको दोषी जो थिए उसको पनि हत्या सोही घटनाको केही समयपछि नै भएको थियो। यी दुवै केसमा हत्याका दोषी भनिएका व्यक्तिहरूको पनि त्यो हत्याकाण्ड भएको केही समयपछि नै निधन भएको थियो। हत्याको मुख्य दोषीकै निधन भएपछि गभर्मेन्ट बडिजहरूलाई, इन्भेस्टिगेसन अथोरिटिजहरूलाई केस क्लोज गर्न सजिलो हुने भयो। र यहाँ अर्को सिमिलर कुरा के छ भने राजा वीरेन्द्रको हत्यापछि दिपेन्द्रलाई दोषी देखाउँदै केस क्लोज गरियो, तर गभर्मेन्टको यो इन्भेस्टिगेसन रिपोर्टलाई नेपालमा धेरै जसो जनताहरूले विश्वास गरेको देखिँदैन र बेला बखतमा यो केसको फाइल फेरि ओपन हुनुपर्छ भन्ने माग उठिरहन्छ नेपालमा। सेम कुरा अमेरिकामा पनि राष्ट्रपति केनेडीको हत्यापछि जसलाई दोषी देखाउँदै केस क्लोज गरिएको थियो त्यो इन्भेस्टिगेसन रिपोर्टको विश्वास अमेरिकी नागरिकहरूले गरेको जस्तो देखिँदैन र यहाँ पनि बेला बखतमा यो केसको फाइल फेरि खोल्नुपर्छ भन्ने माग उठिरहन्छ। र 2025 सम्म आइपुग्दा पनि यो 60 वर्षभन्दा लामो पुरानो केसको फाइल फेरि ओपन गर्न पर्छ भनेर अहिलेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कुरा राखिराखेका छन् र सत्य तथ्य बाहिर ल्याउँछु भनेर मिडियामा भनिराखेका छन्।
Assassinations of President John F. Kennedy.
That's a big one, huh? A lot of people are waiting for this for years. And everything will be revealed.
यता नेपालमा दरबार हत्याकाण्डमा हत्या भएको राजा वीरेन्द्रको हत्यामा त्यस बेलाको नेपालको सुरक्षा निकायका मुख्य व्यक्तिहरू र विदेशी शक्तिहरू CIA र जस्ता गुप्तचर विभागहरू पनि इन्भल्भ भएको शङ्का गरिने गर्छ। र उता अमेरिकी राष्ट्रपति केनेडीको हत्यामा पनि त्यो बेलाको सुरक्षा निकायहरू र सरकारभित्रकै उच्च अधिकारीहरू, CIA जस्तो गुप्तचर विभाग र विदेशी शक्तिको हात भएको शङ्का गरिन्छ। यो दुवैवटा एकदमै हाई प्रोफाइल केसमा कुनै पनि विश्वास लाग्दो प्रतिवेदनहरू, इन्भेस्टिगेसन रिपोर्टहरूमा गभर्मेन्ट बडिजहरूले जनतामाझ राखेको जस्तो देखिँदैन। दरबार हत्याकाण्डको बारेमा हामी सबै परिचित छौँ, तर अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्या र त्यसपछिको इन्भेस्टिगेसन रिपोर्टहरूमा के के आएको थियो, घटनापछिको सिचुएसनमा के के भएको थियो जसले गर्दा यो केस एकदमै कन्ट्रोभर्सियल हुन पुग्यो। किन यो घटनाको केस जुन 60 वर्षभन्दा पुरानो थियो, जुन केस धेरै वर्ष पहिल्यै क्लोज गरिसकेको थियो, यो केसलाई अहिले 2025मा आइपुग्दाखेरि पनि किन रिओपन गर्नुपर्छ, फेरि रिइन्भेस्टिगेसन गर्नुपर्छ भन्ने माग उठिराखेको छ र डोनाल्ड ट्रम्पले किन यो केसको फाइल खोल्ने कोसिस गरिराखेका छन् त?
And everything will be revealed.
अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्या त्यो समयमा भएको थियो जब उनी अत्याधुनिक सुरक्षित हाइली सेक्योर्ड मोटरकेडमा बसेर अमेरिकी सहर डालसको डाउनटाउन हुँदै गइराखेका थिए। त्यति बेला उनीसँग सेक्रेट सर्भिसको एजेन्टहरू र फुल्ली सेक्योर्ड पुलिसको मोटरकेडहरू उपस्थित थियो। र यति मात्र होइन, वास्तवमा एफबीआईले यो सम्पूर्ण रुटको धेरै दिन अघिदेखि नै अनुसन्धान गरिराखेका थिए।
त्यो रुटको निगरानी भइराखेको थियो। मान्नुस् सम्पूर्ण सेक्युरिटीहरू भेरिफाई भएर जब त्यो रुट सुरक्षित हुने पक्का देखियो, त्यसपछि मात्रै राष्ट्रपतिको सवारी त्यहाँबाट गर्ने निर्णय गरिएको थियो। तर यी सबैको बावजुद पनि 22 नोभेम्बर 1963मा उनीमाथि दिल्ली प्लाजाको नजिक हमला हुन्छ र घटनास्थलमै उसको निधन हुन्छ। यति धेरै सेक्युरिटीको बावजुद पनि अमेरिकाको सबैभन्दा पावरफुल र सुरक्षित व्यक्तिमाथि खुलेआम एउटा सहरको बीचमा पब्लिकहरूको माझ हमला हुन्छ र घटनास्थलमै उसको निधन हुन्छ। यो अमेरिकी इतिहासको सबैभन्दा रहस्यमय र ब्ल्याक डे मानिन्छ, किनकि त्यहाँ हत्या भएको थियो अमेरिकाको सबैभन्दा लोकप्रिय प्रेसिडेन्टको। र यो हत्यापछि अमेरिकी पुलिसहरू, सिक्रेट सर्भिसहरूले र CIA FBIहरूले आफ्नो पुरा तागत लगाएर त्यो हत्याराको खोजी गर्न लागि पर्छ। उनीहरूले आफ्नो पुरै तागत लाउँदाखेरि पनि केवल एउटा सुटर ली अजवललाई मात्रै समाउन सक्छ। मानिन्छ जुन स्थितिमा जुन प्लानको साथ त्यो हत्या भएको थियो त्यो केवल एक व्यक्तिको काम हुन सक्दैन। त्यहाँ एउटा ठुलो संगठन र पावरफुल व्यक्तिहरूको हात हुन सक्ने आशंका गरिन्छ। पुलिस र गुप्तचर विभागहरूले आफ्नो फुल फोर्स लगाउँदाखेरि पनि उनीहरूले केवल एउटा व्यक्तिलाई बाहेक अरू कसैलाई पनि कानुनको दायरामा ल्याउन सक्दैन, या त उनीहरूले जानी जानी ल्याउनै चाहँदैन। के यो पूर्व नियोजित षड्यन्त्र थियो वा केवल एउटै सुटरले संसारको सबैभन्दा रहस्यमय कुराहरूलाई समाधान गर्न सक्ने इन्टेलिजेन्स एजेन्सीहरू CIA FBIहरूलाई छलेर अमेरिकाको सबैभन्दा पावरफुल र सुरक्षित मानिने उनीहरूको राष्ट्रपतिलाई केवल केही मिटर टाढाबाट एउटा व्यस्त सहरको बीचमा गोली हानियो? यो अफिसियल स्टोरी कसैले पनि विश्वास गरेको जस्तो देखिँदैन। यो बेलामा अमेरिकी राष्ट्रपति JFK जानुपर्ने थियो एयरपोर्टबाट ट्रेड मार्टमा सम्बोधन गर्नको लागि र त्यो एयरपोर्टबाट ट्रेड मार्टसम्म जानलाई छोटो बाटो पनि उपलब्ध थियो, तर त्यो ट्रेड मार्टसम्म पुग्नलाई एउटा लामो रुटको प्रयोग गरियो, जुन रुट सहरको बीचबाट हुँदै ट्रेड मार्ट पुगिन्थ्यो। एउटा सजिलो र छिटो र कम्पेरिटिभली सुरक्षित बाटो प्रयोग नगरी किन प्रेसिडेन्टको मोटरकेडलाई सहरको बीचबाट ल्याइयो र यो रुट कसले प्लान गरेको थियो? केवल एक महिना अगाडि मात्रै सुटरले जुन बिल्डिङ प्रयोग गरेर सुट गरेका थिए त्यो बिल्डिङमा रहेको बुक डिपोजिटरीमा उसले जब पाएको थियो। केवल एउटा फोन कलको भरमा उसले त्यो बिल्डिङमा रहेको बुक डिपोजिटरीमा काम पाएको थियो र त्यसको एक महिनापछि त्यही बिल्डिङ प्रयोग गरेर उसले सुट गरेको थियो। यो संयोगले हो या अरू कुनै कारणले उसले त्यो बिल्डिङमा यति सजिलै एउटा फोन कलको भरमा काम कसरी पायो? यो सुटिङ गरिएको भिडियो फुटेजमा एउटा स्कार्फ लगाएको महिलाले प्रेसिडेन्टको मर्डर गरिएको बेलाको सम्पूर्ण भिडियो खिचेको देखिन्छ र पछि इन्भेस्टिगेसनको बेलामा त्यो महिलालाई प्रहरीहरूले जति खोज्दा पनि भेटाउन सक्दैन। आजको समयसम्म पनि त्यो महिलालाई खोज्न सकिएको छैन र त्यो महिला को थिए भन्ने अननोन छ। संसारकै सबैभन्दा इन्टेलिजेन्ट र पावरफुल मानिने पुलिस फोर्स र सेक्रेट सर्भिसहरूले किन यो महिलालाई खोज्न सकेन र त्यो महिलाको यो घटनासँग के कनेक्सन थियो? यस्तो मानिन्छ कि अमेरिकाको गुप्तचर विभागहरूले यो एसासिनेसनको धेरै कुराहरू लुकाएको छ र जे रियालिटी हो त्यसलाई पब्लिकमा आउन दिएको छैन। यस्तो सोच्नुको धेरै कारणहरू पनि छ। यहाँ पहिलो कारण के छ भने त्यो भेन्यूको सेलेक्सन जहाँ प्रेसिडेन्टलाई जानु थियो। अमेरिकी राष्ट्रपति JFK लाई टेक्सासको डालस सहरको एउटा भेन्यूमा गएर पोलिटिकल स्पिच दिनु थियो र त्यो पोलिटिकल स्पिच दिनलाई ठाउँ चुज गर्नको लागि दुईटा अप्सन्स दिइएको थियो। एउटा थियो ट्रेडमार्क र अर्को थियो अलि टाढा रहेको ओमिन्स बिल्डिङ। अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसको रिकमेन्डेसन के थियो भने त्यो ओमिन्स बिल्डिङलाई चुज गरियोस्। तर त्यो टेक्सास सहरको गभर्नर जोन क्यानेलीले चाहन्थ्यो कि ओमिन्स बिल्डिङ नभएर प्रेसिडेन्ट ट्रेडमार्कमा जाओस्। अब अर्को स्टेप थियो जब प्रेसिडेन्ट एयरपोर्टमा ल्यान्ड गर्छ, जुन एयरपोर्टको नाम थियो लभ फिल्ड एयरपोर्ट, त्यहाँबाट यो ट्रेड मार्ट आउने जुन रुट छ त्यो कुन प्रयोग गर्ने भनेर चुज गर्नु थियो। नर्मली प्रेसिडेन्टको रुट यसरी सेलेक्ट गरिन्छ जुन रुट चाहिँ सजिलो होस्, सुरक्षित होस्, जहाँ रोक्न नपरोस्, धेरै टर्नहरू लिन नपरोस्, इजिली डेस्टिनेसनसम्म पुग्न सकोस्, यस्तो रुटको प्रयोग गरिन्छ। यस्तै रुट अर्को एउटा एभाइलेबल थियो जसले चाहिँ यो सहरलाई बाइपास गरेर सहरको बाहिर बाहिर हुँदै ट्रेड मार्टसम्म पुर्याउन सक्थ्यो। तर त्यो रुटको युज नगरेर सहरको भित्रबाट जाने बाटो युज गरियो, जुन बाटो चाहिँ स्कुल बुक डिपोजिटरी जहाँबाट सुटरले प्रेसिडेन्टलाई सुट गरेको थियो, ठिक त्यो बिल्डिङबाट बाइपास हुने बाटो सेलेक्ट गरियो। तर यो फेरि प्लान गरेर त्यही बाटो चुज गरिएको भने थिएन, यो प्रेसिडेन्ट आफैले चुज गरेको बाटो थियो, किनकि प्रेसिडेन्ट चाहन्थ्यो कि ऊ जाने बाटोमा जनताहरूको भिड होस् र त्यो बाटोबाट जाँदाखेरि जनताहरूलाई उसले सम्बोधन गर्दै जान पाओस्। अब यहाँ म्यापमा हेऱ्यो भने प्रेसिडेन्टले यो ट्रेड मार्टको भेन्यू चुज नगरेर ओमेन्स बिल्डिङको भेन्यू चुज गरेको भए प्रेसिडेन्ट ओमेन्स बिल्डिङ जाने रुट प्रयोग गर्दै गइराखेको थियो भने यो मुख्य सडक हुँदै पूर्वतिरबाट जान्थ्यो र यसो गर्दाखेरि सुटरले निशाना लगाउनलाई बसेको बिल्डिङबाट डिस्टेन्स पनि बढ्थ्यो र सुटरलाई त्यहाँबाट निशाना लगाउनलाई गाह्रो हुन्थ्यो। र अझ राष्ट्रपतिको श्रीमती जो प्रथम महिला हुन्, ऊ सधैँ राष्ट्रपतिको देब्रेपट्टि बस्थिन् र त्यो मुख्य सडक प्रयोग गर्दाखेरि राष्ट्रपतिको श्रीमती सुटरले निशाना लगाउँदाखेरि बीचमा आउँथिन् र यसो हुँदाखेरि सुटरले डाइरेक्ट राष्ट्रपतिलाई निशाना लगाउनलाई गाह्रो पर्थ्यो। अब यहाँ हामीले बुझ्न सक्छौँ कि प्रेसिडेन्टको एसासिनेसन हुनलाई ओमिन्स बिल्डिङ चुज गरिएको भए त्यहाँ इम्पोसिबल जस्तो देखिन्थ्यो र यही कारणले ट्रेड मार्टको बिल्डिङ चुज हुन एकदम इम्पोर्टेन्ट थियो। र यो ट्रेड मार्टको भेन्यू चुज गर्ने डिसिजन लिएका थिए टेक्ससको गभर्नरले। तर यहाँ टेक्ससको गभर्नरलाई शङ्का नगर्नुको कारण के थियो भने टेक्ससको गभर्नर आफै प्रेसिडेन्टसँग ट्राभल गरिराखेका थिए जब प्रेसिडेन्टलाई सुट गरिएको थियो। जुन ओपन कारमा प्रेसिडेन्ट र प्रेसिडेन्टको वाइफ थियो, त्यही कारमा प्रेसिडेन्टसँगै बसेका थिए टेक्ससका गभर्नर। यहाँ टेक्ससको गभर्नर मात्रै थिएनन्, उसको वाइफ पनि सेम गाडीमा ट्राभल गरिराखेका थिए। प्रेसिडेन्टको मोटरकेड, त्यो भेन्यू र पुरै रुटको जानकारी प्रेसिडेन्टको एसासिनेसन हुनुभन्दा केवल 3-4 दिन अगाडि मात्रै पब्लिक गरिएको थियो। यसको मतलब योभन्दा पहिला कसैलाई पनि यसको बारेमा जानकारी थिएन। तर स्कुल बुक डिपोजिटरी भएको त्यो बिल्डिङ जहाँबाट सुटरले सुट गरेका थिए, त्यहाँ 2 महिना अगाडि यस्तो घटना भएको थियो जसले गर्दा यो लाग्छ कि प्रेसिडेन्टको मोटरकेड, त्यो रुट र त्यो भेन्यूको सेलेक्सन पहिल्यैदेखि त्यसको जानकारी कसैलाई थियो। त्यो एसासिनेसनको ठिक 2 महिना पहिला मात्रै त्यो स्कुल बुक डिपोजिटरीमा अचानक स्टाफको सर्टेज हुन्छ। सेप्टेम्बरको महिना 1963मा वास्ले फ्रेजियर नाम गरिएको व्यक्तिलाई एउटा इम्प्लोइमेन्ट एजेन्सीबाट कल आउँछ र उसलाई त्यही बुक डिपोजिटरीमा जबको अफर दिइन्छ। वास्ले त्यही बुक डिपोजिटरी भन्दा आधा घण्टाको ड्राइभबाट पुगिने इर्भिङ नाम गरिएको सहरमा बस्थ्यो। वास्ले कल आएको भोलिपल्टै बुक डिपोजिटरीमा पुग्छ र त्यहाँको सुपरभाइजर रोय ट्रुलीसँग भेट गर्छ। रोयले उसलाई तुरुन्तै हायर गर्छ र यसको एक महिनापछि 15 अक्टोबरमा वास्ले उसको नेभरले पनि बुक डिपोजिटरीमा एप्लाई गर्छ। भाग्यवश भोलिपल्टै उसलाई पनि हायर गरिन्छ त्यो बुक डिपोजिटरीमा। वास्लेको नेबर अरू कोही नभएर ली अजवल थियो, जसलाई 39 डेज पछि प्रेसिडेन्ट JFK को मर्डर गरेको भनेर अरेस्ट गरिनेवालामा थियो। अब ली अजवलसँग ड्राइभिङ लाइसेन्स थिएन, त्यही भएर उसलाई अफिस आउन जान ट्राभल गर्नको समस्या थियो। यही कारणले गर्दाखेरि उसले त्यही बुक डिपोजिटरीकै वरिपरि रुम भाडामा लिएर बस्न थाले। ऊ विकेन्डमा सन्डेको टाइममा छुट्टी भएको बेलामा वास्लेसँगै आफ्नो सहर इर्भिङ जान्थ्यो घरमा र छुट्टी एक दिन सकाएर मन्डे बिहानै फेरि वास्लेसँगै फर्किन्थ्यो र यो रुटिन एक महिनासम्म यस्तै गरेर चलिराखेको थियो। तर प्रेसिडेन्टको एसासिनेसनको केवल एक दिन पहिला मात्रै, यानि कि 21 नोभेम्बरमा यो रुटिन टुट्छ। 21 नोभेम्बर थर्सडेको दिनमै ली अजबोल्ड फास्लेसँग आफ्नो सहर इर्भिङ जान्छ। उसको सधैँको रुटिन सन्डेको थियो, तर त्यो बेलामा ऊ थर्सडेको दिनमै आफ्नो सहर गएको थियो। ऊ यो विकेन्ड सन्डे उसको छुट्टीको दिन डालासमै बस्ने, जहाँ उसको अफिस थियो, उसले रुम भाडामा लिएर बसेका थिए, त्यहीँ बस्ने प्लानिङ गरेका र यही कारणले ऊ यो पालि चाहिँ थर्सडेको दिन नै आफ्नो सहर इर्भिङ जान लागेका बताएका थिए। नेक्स्ट मर्निङ फ्राइडेको दिन जब ली अजवल्ड र वासले आफ्नो घर इर्भिङबाट डालास अफिस निस्किन लागेका थिए, त्यो समयमा ली अजवलसँग एउटा लामो पेपर ब्याग थियो। ली अजवलले वासलेलाई भनेका थिए त्यो ब्यागमा कटन रड्स राखिएको छ, जुन चाहिँ उसले आफ्नो रेन्टेड अपार्टमेन्टमा कर्जा लगाउनका लागि लिएर जान लागेका थिए। प्रेसिडेन्टको एसासिनेसनको केवल आधी घण्टा पहिला मात्रै ली अजबल्ड त्यो बुक डिपोजिटरीको 6th फ्लोरमा आफ्नो साथीहरूसँग बसिराखेका थिए।
त्यो बेलामा दिनको 12 बजिराखेको थियो र त्यो लन्च टाइम थियो। ली अजबलसँग रहेको सबै साथीहरू लन्च गर्नको लागि फर्स्ट फ्लोरमा गयो, तर ली अजबल भने एक्लै सिक्स फ्लोरमा बसिराखेका थिए। प्रेसिडेन्टको मोटरकेड हेर्नको लागि त्यो बुक डिपोजिटरीको बाहिर धेरै मान्छेहरूको भिड लागिसकेको थियो। बुक डिपोजिटरीको स्टाफहरू पनि त्यो बुक डिपोजिटरी रहेको बिल्डिङको फिफ्थ फ्लोरबाट प्रेसिडेन्टको मोटरकेडहरू हेर्नलाई तयार बसिराखेका थिए। ठ्याक्कै 12 बजेर 30 मिनटमा प्रेसिडेन्टको मोटरकेड आउँछ। यहाँ प्रेसिडेन्ट गाडीको राइट साइडमा बसिराखेका थिए भने उसको वाइफ फर्स्ट लेडी लेफ्ट साइडमा बसिराखेका थिए र अगाडि टेक्सासको गभर्नर र उसको वाइफ बसिराखेका थिए। प्रेसिडेन्टको लिमोजिन बुक डिपोजिटरी नजिक आएर लेफ्ट टर्न लिन लाग्छ र यही समयमा त्यहाँ पहिलो गोली चल्छ र पुरै एरियामा भागदौड मचिन थाल्छ। यही बेलामा एउटा रिपोर्टरले यो सबै घटनाको भिडियो रेकर्डिङ गरिराखेका थिए आफ्नो रिपोर्टिङको लागि र यो सुटिङ भएको भिडियो पनि उसको रेकर्डिङमा आएको थियो। यहाँ प्रत्यक्षदर्शीहरूले बताए अनुसार कसैले भन्छन् कि दुईवटा गोलीको आवाज सुनेको र कसै कसैले तीनवटासम्म गोलीको आवाज सुनेको बताउँछ। यहाँ एउटा गोली प्रेसिडेन्टको गर्दनमा लागेको थियो भने अर्को गोली प्रेसिडेन्टको टाउकोमा लागेको थियो। यहाँ प्रेसिडेन्टको लिमोजिनको ड्राइभरले कुनै समयको बर्बादी नगरिकन लिमोजिनलाई हाई स्पिडमा त्यहाँबाट भगाएर लिएर जान्छ। तर सायद प्रेसिडेन्ट जोन एफ केनेडीको निधन घटनास्थलमै भइसकेको थियो। जब त्यहाँ प्रेसिडेन्टमाथि हमला भएको थियो, जब पहिलो गोली चलेको थियो, त्यो समयमा प्रेसिडेन्टको मोटरकेडको एउटा पुलिस अफिसरले त्यो बुक डिपोजिटरीको बिल्डिङको 6th फ्लोरबाट कसैले गोली चलाएको देखेका थिए र पुलिसहरूले कुनै समयको बर्बादी नगरिकन त्यो बुक डिपोजिटरीको 6th फ्लोरमा पुग्छ। उनीहरू त्यो बिल्डिङको 6th फ्लोरमा पुगेपछि त्यहाँ उनीहरूले कोही पनि देख्दैन। सायद सुटर त्यहाँबाट भागिसकेका थिए। अब यहाँ सेक्रेट सर्भिसको एजेन्टहरू, एफबीआई, पुलिस अफिसरहरू सबैले त्यो बिल्डिङलाई सिल गर्छ र त्यो बिल्डिङभित्र रहेको सबै इम्प्लोइहरूलाई बाहिर जान रोकिन्छ। र यहाँ सबै इम्प्लोइहरू चेकिङ गर्दाखेरि एउटा इम्प्लोइ त्यहाँ मिसिङ थिए। त्यो इम्प्लोइ अरू कोही नभएर ली अजबल थिए। सायद ली अजबल पुलिसले त्यो बिल्डिङ सिल गर्नुभन्दा पहिल्यै त्यो बिल्डिङबाट भागिसकेका थिए। ली अजबल्ट आफ्नो रुममा पुग्छ अनि उसले आफ्नो लुगा चेन्ज गर्छ र आफ्नो पेस्टोल लिएर बाहिर निस्किन्छ र अब पुलिसले ली अजबल्टको खोजी सुरु गर्छ। सहरभरि तैनात सबै पुलिसहरूलाई उसको हुलिया बताइन्छ र पेट्रोलिङमा रहेका एउटा पुलिस अफिसरले ली अजबल्टलाई देख्छ। अब पुलिसले केही एक्सन लिनुभन्दा पहिल्यै ली अजबल्टले त्यो पुलिस अफिसरमाथि 4 राउन्ड गोली चलाउँछ र पुलिस अफिसरलाई ली अजबल्टले अन the spot मारिदिन्छ। यसपछि ली अजबल एउटा नजिकै रहेको सिनेमा हलमा गएर लुक्छ, तर पुलिस अफिसरहरूले उसलाई समाउन सफल हुन्छ र ली अजबललाई पुलिस हेडक्वार्टर लिएर जान्छ। र 2 दिनसम्म पुलिस, CIA र एफबीआईहरूले ली अजबलको स्ट्रङ इन्टरोगेट गरिन्छ। उसँग धेरै सवाल जवाफ गरिन्छ, धेरै अनुसन्धान गरिन्छ, तर यो लामो इन्टरोगेसनको कुनै पनि रेकर्डिङ गरिँदैन। त्यो इन्टरोगेसन रुममा के भएको थियो, कस्तो किसिमको सवाल जवाफ गरिएको थियो, के के अनुसन्धान गरिएको छ, यसको कुनै प्रुफ राखिँदैन। त्यो इन्टरोगेसन रुममा के भएको थियो यसको सबुत कोहीसँग छैन। 2 दिनपछि 24 नोभेम्बरमा पुलिस हेडक्वार्टरबाट जब ली अजबललाई जेल ट्रान्सफर गर्न लागिँदै थियो, तब पुरै पुलिस फोर्स र मिडियाहरूको अगाडि एउटा व्यक्ति आएर ली अजबलमाथि गोली चलाउँछ। जुन हस्पिटलमा प्रेसिडेन्ट जोन एफ केनेडीलाई लगिएको थियो, त्यही हस्पिटलमा ली अजबललाई पनि लगिन्छ र केही समयपछि नै त्यही हस्पिटलमा ली अजबलको पनि निधन हुन्छ। यो पुलिसहरूले पब्लिकहरूमा खुलासा गरेको, डिस्क्लोज गरेको स्टोरी हो। तर प्रत्यक्षदर्शीहरूका अनुसार ली अजबलको हुलिया कुनै पनि हालतमा त्यो 6 फ्लोरबाट सुट गर्ने व्यक्तिसँग मिल्दैन थियो। ली अजबललाई गोली लाग्नुभन्दा पहिला उसले मिडियाहरूमा केवल एउटै कुरा मात्रै भनिराखेका थिए, उसलाई फसाउन खोजिँदैछ। तर योभन्दा बाँकी अरू कुरा भन्नुभन्दा पहिल्यै ली अजबलमाथि गोली हानिन्छ। तर यहाँ पुलिसको स्टोरी अनुसार ली अजबलले एकदमै प्लानिङ गरेर पहिला बुक डिपोजिटरीमा जागिर खान्छ र एक्लैले एफबीआई, CIA, police फोर्सहरूलाई झुक्काएर युएसए को सबैभन्दा पावरफुल र सबैभन्दा सुरक्षित व्यक्तिलाई हमला गर्छ। यहाँ मान्छेहरूको क्वेसन कहाँ उठ्छ भने ली अजबलले यति पर्फेक्ट तरिकाले प्लानिङ गरेको छ, सबै इन्टेलिजेन्स एजेन्सीहरूलाई झुकाएर, पुलिस फोर्सहरूलाई झुकाएर देशकै सबैभन्दा सुरक्षित व्यक्तिमाथि हमला गरेको छ र उसको प्लानिङ सक्सेसफुल पनि हुन्छ। उसले राष्ट्रपतिको हत्या पनि गर्छ, तर अन्त्यमा ऊ समातिन्छ।
त्यो पनि छिटै केही समयमै। उसले हत्या गर्नलाई यति ठुलो प्लानिङ गर्न सक्ने तर आफू बचेर भाग्नको लागि यति धेरै मिस्टेक कसरी गरे त? जस्तै कि उसले सुट गर्ने बित्तिकै त्यो बिल्डिङबाट भागेर शङ्काको दायरामा आउनु र अर्को उसले पुलिस अफिसरमाथि गोली चलाउनु। यो सबै घटनाले ऊ माथि शङ्का गर्ने कारण बढ्यो र त्यहीमाथि ऊ लुक्नका लागि एउटा सिनेमा हलमा छिरेका थिए जहाँ सजिलैसँग पुलिसले समाउन सक्थ्यो। प्रेसिडेन्ट जोन एफ केनेडीको हत्यापछि पुलिसहरूले धेरै रिपोर्टहरू सार्वजनिक गरेका थिए। उनीहरूले जति धेरै रिपोर्टहरू सार्वजनिक गरिराखेका थिए त्यति नै धेरै कन्फ्युजनहरू पनि बढिराखेको थियो। अब यहाँ ली अजबलको निधनपछि मान्छेहरूले शङ्का गर्न थाले कि ली अजबलको हत्या पनि त्यही व्यक्तिहरूले गरेका थिए जसले प्रेसिडेन्टको एसासिनेसनको प्लानिङ गरेका थिए। यो सबै इन्सिडेन्टहरूलाई सक्सेसफुल बनाउनका लागि कुनै इनसाइडरको हेल्प बिना पोसिबल थिएन। यहाँ युएसको इन्टेलिजेन्स एजेन्सीहरू पनि यसमा सामेल भएको आरोप लाग्ने गर्छ। र यहाँ अर्को छुटाउनै नहुने कुरा के छ भने ली अजबल्ट ऊ फर्मर युएस मरिन पनि थिए र यहाँ ली अजबललाई एफबीआईहरूले एसासिनेसन हुनुभन्दा पहिल्यैदेखि उसको एक्टिभिटिजहरू देखेर उसलाई नजर राखिरहेका थिए। तर यो कुरा एफबीआईले युएस प्रेसिडेन्टको सेक्रेट सर्भिसहरूसँग सेयर गरेका थिएनन्, यो लुकाइएको थियो। यो कुरा प्रेसिडेन्टको एसासिनेसन पछि धेरै सबुतहरूलाई पनि मेटाइएको थियो, जस्तै कि बुक डिपोजिटरीको त्यो बिल्डिङ जहाँबाट सुट गरिएको थियो त्यहाँबाट लिइएको तीनवटा बुलेटको सेलहरूलाई पहिला फोटो नखिची हटाइएको थियो र हटाएपछि फेरि सिन रिक्रिएट गरेर बुलेटहरू राखेर फोटो लिइएको थियो। जहाँबाट फायरिङ गरिएको थियो त्यसको इनिसियल भिडियो पुलिसले बनाएको थियो, तर त्यो भिडियो पनि गायब गरिन्छ। जब प्रेसिडेन्टको एसासिनेसन भएको थियो त्यो घटनास्थलमा जतिपय व्यक्तिहरूले फोटो खिचेका थिए, भिडियो लिएका थिए, त्यो हरेक फोटोग्राफमा हरेक भिडियो फुटेजहरूमा एउटा स्कार्फ लगाइएको महिला देखिन्छ र उसको हातमा एउटा क्यामेरा हुन्छ र उसले त्यो एसासिनेसनको बेलाको सबै भिडियो र फोटोहरू लिइरहेको देखिन्छ। र पछि पुलिस फोर्स, एफबीआई, सीआईएहरूले यो महिलालाई खोज्न थाल्यो, तर अहिलेको समयसम्म यो महिलालाई कसैले भेटाउन सकेको छैन। यो महिलाको नाम, आइडेन्टिटी कसैलाई थाहा छैन। र पछि यो महिलालाई बबुस्का लेडी भनेर नाम दिएर धेरै कन्सपिरेसी थ्योरिजहरू पनि बनाउन थालियो। यो महिलाले जुन स्कार्फ लगाइरहेका थिए यो भिडियोमा, यो फोटोजहरूमा, यो स्कार्फलाई बबुस्का भनिन्छ र यही बबुस्काबाटै उसको नाम बबुस्का लेडी रहन गयो, तर उसको रियल आइडेन्टिटी कसैलाई पनि थाहा छैन। धेरै मानिसहरूको थ्योरी छ कि यो बबुस्का लेडी पनि यो सबै प्लानिङहरूको हिस्सा थियो, जसलाई चाहिँ काम दिइएको थियो प्रेसिडेन्टको एसासिनेसनको सबै भिडियोहरू बनाउने।